होइन? त्यो भएको हुनाले हामीले एक्टर भनेर नेपाली नामाकरण दिएका छौँ। ACTOR हामीले दर्ता गरेको मुभी हो। कानुनी व्यवस्थाको हिसाबले नै अघि नै मैले उद्धृत गरेको थिएँ, कानुनी व्यवस्थाको हिसाबले पनि 10 वर्ष यता पाइँदैन कुनै पनि चलचित्र। अहिले भनौँ न, यो के अरे हाम्रो दीपक राज गिरीको चलचित्र चाहिँ अथवा 12 गाउँ चलचित्र मलाई टेक वान भनेर चाहिँ विराज भट्टले मलाई त्यो भाइले दिनुहुन्छ र टाइटल मैले गर्न पाउँछु। उसले आफैले सिक्वेलको रूपमा चाहिँ दसैँमा चलचित्र ल्याउने हिसाबले गर्नुभएको छ।
हामी त्यो हल्ला सुन्दाखेरि नै हामी गइसकेका छौँ कि चलचित्र विकास बोर्डमा है। यो सबै रेकर्ड राख्नुहोस् है। त्यहाँ एक्टर भनेर दर्ता गर्न गएको रहेछ निर्माण पक्ष, तर AKTOR लेखेर गएको रहेछ। सुन्नुहोस् है, त्यहाँ गएर तपाईँ बुझ्नुहोस् फेरि। अनि हामीले दर्ता गरेनौँ भन्थ्यो त्यहाँको कर्मचारीले। किन के राखेर के अर्थ रह्यो? अब सी राख्यो भने त सेम भयो, नपाउने भयो भनेर के राखेर जानुभएछ, एउटा चलाकी त हो। त्यसपछि फर्केर आउनुभयो, त्यसपछि I'm actor गर्नुभयो फेरि।
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन, यो माघ 4 गते नयाँ चलचित्र एक्टर रिलिज हुँदैछ। मदन घिमिरेले निर्देशन गरेको तथा मनहरी थापाले निर्माण गरेको यो चलचित्रमा नवनायक प्रिन्स थापा र नायिका शिवानी गिरी सहित कृष्ण मल्ल, सरोज खनाल, शिबु शाह, कशिश दाहाल, महेन्द्र मैनाली लगायतले मुख्य भूमिका निभाएका छन्। रमाइलो प्रसङ्ग के भने यो चलचित्र रिलिज भएको 12 दिनपछि फेरि यस्तो नामको अर्को चलचित्र एक्टर वान टेक रिलिज हुँदैछ। त्यो चलचित्रमा भने प्रदीप खड्का, आना शर्मा, राज बल्लभ कोइराला, दिव्य रायमाझी लगायतले अभिनय गर्दैछन्। आखिर चलचित्र एक्टर नामलाई चलचित्र विकास बोर्डमा दर्ता गरेर एक्टर फिल्म निर्माण भइसकेपछि फेरि किन वान टेक थपेर अर्को चलचित्र बनाइयो? यो विषयमा अहिले ठूलो विवाद चलिरहेको छ। दर्शकबिन, आफूहरूलाई केही व्यक्तिले नक्कली एक्टर भनेर सामाजिक सञ्जाल मार्फत दुःख दिने गरेको एक्टरका निर्देशक मदन घिमिरे र निर्माता मनोहरी थापाले आइतबार काठमाडौँमा आयोजित पत्रकार भेटघाटमा बताएका छन्। आफ्नो नामसँग मिल्ने नाममा अर्को फिल्म किन र कसरी बनाइयो, नाम चोरी हुँदा अरूलाई कारबाही भयो कि भएन, सोबारे पत्रकार भेटघाट कार्यक्रममा यी निर्माता, निर्देशक र लेखक सम्राट थापाले के भने सो कुरा यो रिपोर्टमा प्रस्तुत गरिएको छ। रिपोर्टलाई अन्तिमसम्म हेरेर लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, अब लागौँ कुराकानीतर्फ नै।
ACTOR र एक्टर अब तपाईँको नेपालीमा के हुन्छ यसको उच्चारण? बागमती टेलिभिजनलाई नै मैले प्रति प्रश्न गर्न चाहेँ र विशेष गरी यो प्रश्न चाहिँ अर्को एक्टरको चाहिँ प्रोडक्सन हाउसमा सोधिदिनु भयो भने अझै प्रश्न गरिदिनुहुन्थ्यो होला।
उहाँले किन
नेपाली नाम राख्नुपर्ने ठाउँमा चाहिँ उहाँहरूले के राख्नुहुन्छ? इङ्ग्लिस यो हलिउडको मुभी हो र होइन? त्यो भएको हुनाले हामीले एक्टर भनेर नेपाली नामाकरण दिएका छौँ। ACTOR हामीले दर्ता गरेको मुभी हो। कानुनी व्यवस्थाको हिसाबले नै अघि नै मैले उद्धृत गरेको थिएँ, कानुनी व्यवस्थाको हिसाबले पनि 10 वर्ष यता पाइँदैन कुनै पनि चलचित्र। अहिले भनौँ न, यो के अरे हाम्रो दीपक राज गिरीको चलचित्र चाहिँ अथवा 12 गाउँ चलचित्र मलाई टेक वान भनेर चाहिँ विराज भट्टले मलाई त्यो भाइले दिनुहुन्छ र टाइटल मैले गर्न पाउँछु। उसले आफैले सिक्वेलको रूपमा चाहिँ दसैँमा चलचित्र ल्याउने हिसाबले गर्नुभएको छ। यो प्रश्न प्रति प्रश्न चाहिँ अर्को एक्टरलाई गरिदिनु होला। नेपालीमा के टाइटल राख्नुहुन्छ उहाँले त्यो एकचोटि सोधिदिनु होला र सम्प्रेषण गरिदिनु होला। सही एक्टर हामीले कहिले दर्ता गरेका थियौँ, विकास बोर्डसँग पनि यो प्रश्न प्रति प्रश्न यहाँहरूले गरेर विकास बोर्डमा गएर तपाईँको त्यो चाहिँ नि कुन चाहिँ दर्ता अगाडि गरेको रहेछ त्यो दुइटै चाहिँ प्रतिलिपि हेरेर तपाईँहरूको सञ्चार गरिमामय सञ्चार माध्यमबाट चाहिँ यो प्रकाशन गरिदिनु भयो भने म एकदम आभारी हुने थिएँ। हस्, धन्यवाद।
हाम्रो यो फिल्म 2 वर्षभन्दा अगाडिदेखि नै दर्ता भएको कुरा हामीले अघि नै भनिसक्यौँ। त्यो सन्दर्भमा हामीले चलचित्र विकास बोर्डमा पनि लगातार हामीले त्यो विषयमा कुराकानी गरिराख्यौँ। त्यसपछि यो अर्को फिल्म आएको हल्ला सुनेपछि हामीले हाम्रो अहिलेको अध्यक्षज्यूसँग पनि कुराकानी भएको छ, उहाँसँग पनि जानकारी गएको छ र उहाँले पनि म पहल गर्छु भनेर भन्नुभएको छ। नम्बर 1। अब त्यो हामी त्यसैको पछि पछि लाग्ने भन्दा पनि हामी आफ्नो फिल्मलाई कसरी दर्शक सामु ल्याउने भन्नेतिर हामी लागेका हौँ। अनि यो महत्त्वपूर्ण कुरा छ। अनि अर्को कुरा हामी चाहिँ अब त्यो अर्को फिल्मले कसरी गरिरहेछ के गरेछ भन्ने सन्दर्भमा हामी त्यतातिर जान चाहन्नौँ। हामी आफ्नो किसिमले क्यालेन्डर वाइज हाम्रा प्रचार प्रसारका कुराहरू, हाम्रा टिजरहरू चाहिँ हाल्नेदेखि कुराहरू, त्यसपछि हामीले अरू कार्यक्रम मार्फत प्रचार प्रसार गर्ने कुराहरू गर्दै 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 आउँदाखेरि आज यो प्रेस मिट गर्ने एउटा संजोग, त्यसरी सेड्युल हाम्रो आफ्नो सेड्युल अनुसार हामी गरिरहेका हौँ। यसमा अन्तिममा आउनुपर्ने उपर्ने कुरो केही पनि छैन। प्रश्न गर्ने अब साथीहरूलाई त्यो बारेमा जानकारी नभएको हुनसक्छ, किन सबै कुराहरू जानकारी नहुन सक्छ। तर हामी चाहिँ लामो समयदेखि हाम्रो आफ्नै किसिमले हाम्रो आफ्नो क्यालेन्डर वाइज प्रचार प्रसारका कुराहरू हामीले चाहिँ ओएसआर डिजिटलमा आफ्ना गीतहरू, हाम्रा टिजरहरू अपलोड गर्नेदेखि कुराहरू सबै कामहरू हाम्रो चाहिँ आफ्नो किसिमले गरिरहेछौँ। अब कसैले स्वाभाविक रूपमा अब अरूको पक्षले अब चाँडो चाँडो त गलत छ न गर्छ होला नि त, नत्र हामी त आफ्नो किसिमले लागिरहेछौँ। किन हामी अरू जसले एक्टर हामी हौँ, हामीले फिल्म अगाडि बनाएका छौँ, बकाइदा हाम्रो दर्ता चलचित्र विकास बोर्डमा बकाइदा हाम्रो एक्टर भन्ने छँदैछ। त्यसमा हामीले आत्तिनुपर्ने मात्तिनुपर्ने कतै जानुपर्ने कुरा केही छैन। जुन कुरा तपाईँले अहिले भर्खर सुन्नुभयो होला, तर यो हामीले 2 वर्ष अगाडिदेखि नै जब अर्को एक्टर आएको भन्ने हल्ला सुनेपछि पनि हामीले त्यहाँनिर निवेदन दिएका छौँ, हामीले जानकारी गरेका छौँ, सम्बन्धित निकायमा गरेका छौँ, हामी चुप लाएर बसेका छैनौँ। र यो कुरालाई तपसिललाई गरेर यो कुनै प्रचार प्रसार के गर्नुभन्दा पनि हाम्रो रेगुलर कार्यक्रम अन्तर्गत हामीले आजको प्रेस मिट गरेका हौँ र यहाँले यसै गरी बुझिदिन हुन र यसै गरी यो चलचित्रलाई समर्थन सहयोग गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हामी त्यो हल्ला सुन्दाखेरि हामी गइसकेका छौँ कि चलचित्र विकास बोर्डमा है, यो सबै रेकर्ड राख्नुहोस् है। त्यहाँ एक्टर भनेर दर्ता गर्न गएको रहेछ निर्माण पक्ष, तर AKTOR लेखेर गएको रहेछ। सुन्नुहोस् है, त्यहाँ गएर तपाईँ बुझ्नुहोस् फेरि। अनि हामीले दर्ता गरेनौँ भन्थ्यो त्यहाँको कर्मचारीले, किन के राखेर के अर्थ रह्यो? अब सी राख्यो भने त सेम भयो, नपाउने भयो भनेर के राखेर जानुभएछ, एउटा चलाकी त हो। त्यसपछि फर्केर आउनुभयो, त्यसपछि I'm actor गर्नुभयो फेरि।
त्यो दर्ता छ।
त्यो दर्ता जानुहोस् हेर्नुहोस्, हामीले फोटो खिचेर राखेको छ, I'm actor गरेर दर्ता गर्नुभएछ। अब के भयो त्यो पनि अब मन परेन होला, टाइटल इङ्ग्लिस फिल्म जस्तो भयो होला I'm actor, त्यो पनि अहिले आएर एक्टर टेक वान राख्नु भएको छ। अब एक्टर टेक वान भनेर अहिले राख्नु भएको छ होइन। मैले भन्नु खोजेँ एक्टर त एक्टर हो नि। दिनेश डिसी सर, हामीले डाइरेक्टर साहब म गएर पहल गरेको यो दसैँ अगाडि कुरा है फेरि हो। अनि त्यहाँको अध्यक्षज्यूले दुईजना पक्ष राखेर हामी भेटाएर कसैलाई मर्का नपर्ने गरेर हामी चाहिँ सम्झौता गराउने पक्षमा लाग्नुभएको थियो। उहाँले धेरै पहल गर्नुभयो र उताको निर्माण पक्षले पनि ओके भनेको हो, ल भेटौँ नि त, किन एकअर्कालाई त्यो उ गर्ने भनेर भेट्न खोज्दा पनि भेट्छु त भन्नुभएको थियो पहिला, नभने होइन, तर पछि उहाँहरूको व्यस्तता देखाउनु भयो सुटिङमा के यता कहिलेकाहीँ दसैँ आयो, दसैँ आएपछि रिलिज डेट हानिदिनु भइहाल्यो लक्ष्मी पूजाको दिनमा, तपाईँहरूलाई सबै थाहा छ उहाँहरूको रिलिज डेट। रिलिज डेटै हाम्रो आइसक्यो, किन अब यिनीहरूसित गएर भेटिरहने भन्ने भयो होला उहाँहरूलाई। अब उहाँहरू प्रसिद्धि कमाइसकेको व्यक्तित्वहरू अब हामी मिचेरै खाइहाल्छौँ नि भन्ने छ होला भनेर उहाँहरूले हाम्रै रेस्पोन्स, म त गएको गएछु फेरि त्यहाँ जाँदाखेरि अब लास्टमा पनि दिनेश सरले एकचोटि त्यहाँको स्टाफ त्यो महिलालाई फोन गरौँ त, उहाँलाई फोन गरेर बोलाउँदा त्यो महिलाले मलाई फोन गरी कि उहाँहरू अहिले व्यस्त हुनुहुन्छ भनेर। अब उहाँहरूको ब्याड लक भने के भने रिलिज डेट उहाँको पनि सर्यो, फेरि सर्यो नि त। अब छक्का पन्जा 12 गाउँ, अब यो के के अब यो सारङ्गी सारङ्गीले हाने हाने गरेपछि त अब गयो उफ्रेर 16 रुपियाँ हो नि त।
त्यो
अब त्यही भएर हामी बाध्यताले अब त्यसपछि अब यो हामी पनि एक्टर लगाउने पक्षमै थियौँ, हामी त आफ्नो स्वरमा हिँडिरहेको थियौँ नि त। तर एउटा कुरा है तपाईँहरूलाई, इनकेस यसो फोन गरेर बोलाएर भेटघाट गरेर होइन, तपाईँले बनाउँदैछ एउटै टाइटल, म पनि एउटै टाइटल हो, तपाईँहरू के कसो भनेर एउटा सम्झौता गरे भए सायद के त्यसमा एउटा समाधान हुन्थ्यो के एउटा, तर त्यस्तो केही पनि भएन। उहाँले डङ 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 आफ्नो हिसाबले गर्नुभयो। अब हामीलाई त के छ र, अब न्याय अन्याय भने तपाईँहरूले नि अब को हातमा छ, कसलाई अन्याय पर्यो कसलाई न्याय पर्यो, त्यसरी फिल्म बनाउन पाइन्छ र? छक्का पन्जा टेक वान बनाए हुन्छ। अब कसैले म भोलि गएर छक्का पन्जा वा भनेर लेखेर टाइटल दिन्छ, त्यो कुरा पनि याद गर्नु पर्यो। त्यस कारणले अब हामी कानुन रूपमा जाने हो भने त जति पनि छ ठाउँ, तर के हो भने अब एउटै लाइनमा हामी यो काम गरेर खाइरहेछौँ, पेसा एउटै हो सबैको। त्यही भएर यो कुराहरू तपाईँहरू बुझिदिनुहोस्। नमो नायक आइरहेछ, आउन पाएको छैन, पहिलो गाँसमै ढुङ्गा त हुनु भएन नि। यदि टाइटल नजुधे भए हामीलाई पनि केही थिएन। अब टाइटल जुधेपछि त हामीलाई त यो इतिहासमा पहिलोचोटि भएको घटना यो, फेरि चलचित्रको इतिहासमा पहिलोचोटि एउटै टाइटल एउटै महिनामा रिलिज। अब तपाईँहरू सबै एकचोटि चलचित्र विकासबाट धायो हुन्छ, सबै रेकर्ड राखेर भोलि टर्र पत्रिकामा राखिदिनुहोस् कस कसको दर्ता, कसको चाहिँ अधिकार छ भन्ने कुरा। अब तपाईँले बुझ्नुभयो होला। अब न्याय अन्याय कुरा यही हो।